आज खरसाङ महकुमा खेलकुद संघको सभा संघको कार्यालयमा संघका अध्यक्ष मोहन योन्जनको अध्यक्षतामा सम्पन्न भएको छ। संघका सचिव निर्मल गुरुङले आजको सभा सञ्चालन गर्दै 12औं शहीद गोल्ड कपको सफल आयोजना गर्ने प्रत्येक सदस्यहरू लगायत महानुभावहरूलाई धन्यवाद जनाएका छन्। साथै सचिव निर्मल गुरुङले जीटीए प्रमुख कार्यपाल अनित थापा प्रति शहीद गोल्ड कपको सफल आयोजनामा महत्त्वपूर्ण योगदान पुर्याइदिनु भएकोमा धन्यवाद दिएका छन्। सभालाई सञ्चालन गर्दै सचिव निर्मल गुरुङले वर्ष 2025-26 को खेलकुद तालिकाबारे जानकारी गराउँदै यस महिनाको 22 तारिकदेखि सम्पन्न हुने टी२० क्रिकेट प्रतियोगिताको निम्ति सबै सदस्यलाई तयार रहने बताएका छन्। साथै यो पालिदेखि संघले 17 वर्ष मुनिका युवाहरूका निम्ति खरसाङ प्रिमियर लिग खेलको बारे पनि जानकारी गराउँदै यो आयोजना गर्न पछिको लक्ष्यबारे पनि अवगत गराएका छन्। सभापछि संघका सभापति फुर्बा घिसिङले आजको सभाबारे यसरी जानकारी गराएका छन्।
विशेष जानकारी के पनि गरायो भन्दाखेरि अघि मैले नै कि हाम्रो अप्रिल महिनामा चाहिँ हामीले हाम्रो यो एसोसिएसनको एउटा भोट हाम्रो जुन चाहिँ 2 वर्षदेखिको थाँती छ त्यसलाई पनि गराउने र त्यसपछि हाम्रो जुन चाहिँ लाइफ मेम्बर्सहरू हुन्छ उहाँहरूसँग पनि एकपल्ट जोगाजोग गरेर के कस्तो प्रकारले चाहिँ मेम्बरसिपलाई उठाउनु पर्ने हो त्यो पनि कुरा छ। र अर्को मुख्य कुरो हाम्रो अप्रिल महिनामा चाहिँ सरी माफ गर्नुहोला, यो मार्च महिनामा हामीले दुईवटा इभेन्टमा फोकस गरेर हिँडेका छौँ। प्रतिवर्ष हामीले चाहिँ खरसाङ प्रिमियर लिग भनेर सिनियर डिभिजनको लिग गराउँथ्यौँ, तर योपालि हामीले त्यसलाई अलिकति चेन्जेस ल्याएको छौँ, किनभने हाम्रो पनि उद्देश्य यही रहेको छ कि हामीले कसरी चाहिँ हाम्रो नयाँ नानीहरूलाई ठुलो मञ्चको लागि तयार गरिदिने। हुन त हामीले 12पल्ट शहीद गोल्ड कप खेलाइसकेका छौँ, तर अब वर्तमान समयमा चाहिँ अब जहीँ तहीँ हाम्रो फुटबल चाहिँ बढेर गएको छ, त्यो राम्रै हो। तर अब जुन चाहिँ गोल्ड कप भनेर एउटा स्ट्यान्डर्ड हुन्छ त्यो चाहिँ अब घट्दै गरेको अनुभव गरेको कारणले गर्दाखेरि चाहिँ साथमा फेरि हाम्रो जति पनि सिनियर्स केटाहरूले चाहिँ खेल्ने मौका पाइरहेको छ, तर जुनियरले चाहिँ एउटा ठुलो इभेन्ट चाहिँ खेल्नु पाएको छैन भनेर चाहिँ हामीले योपालि अनि विशेष त धन्यवाद त हामी के दिन चाहन्छौँ भने अनित थापा सरलाई, जसले चाहिँ यो अन्डर 17 माथि धेरै फोकस गरिरहनु भएको छ। उहाँहरूले चाहनुहुन्छ कि पहाडबाट चाहिँ फेरि खेलाडीहरू जन्मोस् भनेर, त्यही उद्देश्यमा उहाँको जुन चाहिँ मार्गदर्शनमा नै हामीले योपालि चाहिँ खरसाङ प्रिमियर लिग चाहिँ अन्डर 17 भनेर खेलाउन गइरहेको, that means अन्डर 17 Kurseong premier लिगको नाममा चाहिँ अप्रिल महिनाको दोस्रो सातादेखिको चाहिँ हामीले एउटा फुटबल खेलाउन गइरहेका छौँ। यो आज अब हामीले यो अफिसियली यो मिटिङले पास गरिसकेको छ भने यही आगामी मार्च महिनाको 22 तारिकदेखिको चाहिँ हाम्रो एसोसिएसनले खरसाङ सब डिभिजन स्पोर्ट एसोसिएसनले चाहिँ टी२० केदारनाथ स्मृति टी२० नकआउट क्रिकेट टुर्नामेन्ट पनि आयोजना गर्ने गइरहेको छ, जसको अन्तिम मिति एफिलिएसन गर्ने क्लब्सहरूले एफिलिएसन गर्ने अन्तिम मिति चाहिँ 16 तारिक राखेका छौँ र टुर्नामेन्ट स्टार्ट चाहिँ 22 तारिकको दिन हुनेछ, जो चाहिँ भिक्टोरिया खेल मैदानमा हुनेछ। यो सबै विषय लिएर चाहिँ आज हामीले चर्चा परिचर्चा गरिरहेका छौँ र अरू धेरै कुरोहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ। हाम्रो आर्थिक हामीलाई धेरै असुविधा भइरहेको छ, तर पनि हाम्रो मेम्बर्सहरूले जुन प्रकारले खटेर यो सबै इभेन्टहरूलाई अहिलेसम्म सफलीभूत बनाइरहनु भएको छ, म एज अ सेक्रेटरी धन्यवाद दिन चाहन्छु। धन्यवादको क्रममा चाहिँ म सर्वप्रथम चाहिँ शहीद गोल्ड कपमा हाम्रा खट्ने जति पनि मेम्बर्सहरू हुनुहुन्छ, म नाम एकजनाको लिन चाहदिनँ, तर सबै समग्र मेम्बर्सहरू जसले चाहिँ आफ्नो समस्त कामहरूलाई पछि पन्छाएर भए तापनि यो शहीद गोल्ड कप 12औं शहीद गोल्ड कपलाई सफलीभूत बनाइदिनु भयो, त्यसको निम्ति यहाँलाई धन्यवाद। र धन्यवादको क्रममा जिटिए प्रमुख कार्यपाल अनित थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यदि हामीलाई मद्दत नगरिदिनु भएको भए हामीले यो प्रकारको टुर्नामेन्ट आयोजना गर्न सक्ने थिएनौँ। र साथमा म धन्यवाद दिन चाहन्छु हाम्रो चिम्नी देउराली सभासद श्याम शेर्पाज्यूलाई र खरसाङ नगरपालिकाका अध्यक्ष ब्रिगेन गुरुज्यूलाई, जुन प्रकारले उहाँले अन्तिम समयमा हामीलाई मद्दत गरिदिनु भयो र यता अशोक ब्रदर्सको दाजुलाई पनि हामी यहाँबाट धन्यवाद। र हाम्रो यो जुन चाहिँ ग्राउन्ड मेन्टेनेन्स गर्नुको लागि हामीलाई सहयोग गरिदिनु हुने हाम्रो राजेश प्रसाद भाइ होइन, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब आगामी दिनहरूमा अरू टुर्नामेन्ट हुँदै जान्छ, हामी यसपर डिस्कस गर्दै जानेछु र अरू के हुने भयो हामी पछि गएर तपाईँहरूलाई जानकारी दिनेछौँ। आजलाई चाहिँ अब यो विषयले नै हामीले मिटिङ राखेका छौँ। ल,
सभा विषयमा यसलाई अलिकति म प्रकाश पार्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि आज जुन चाहिँ हाम्रो सभा सम्पन्न भएको थियो, त्यो सभा विषयमा हाम्रो सचिव निर्मलज्यूले त सबै बताइसक्नुभयो र त्यसमध्ये यो वर्ष 2025 मा जुन चाहिँ हामीले हाम्रो क्यालेन्डर अनुसार खेलाइने हामी जुन चाहिँ खेलहरू छ त्यो खेल तालिका विषयमा म यहाँहरूलाई अलिकति केही जानकारी गराउन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि आगामी यो मार्च महिनामा जुन चाहिँ हामीले प्रत्येक वर्ष केदारनाथ टी20 नगद राशि जुन चाहिँ क्रिकेट टुर्नामेन्ट गराउने गर्थ्यौँ, त्यस खेललाई पनि हामीले आज नै समय तोकेर आगामी 22 मार्चदेखि यस खेललाई हामीले खेलाउने तय गरेका छौँ आजको सभाले। र सम्पूर्ण माने इन्ट्रेस्टेड जति पनि इच्छुक दलहरूले चाँडोभन्दा चाँडो अथवा 16 मार्चभित्रमा यहाँहरूले आफ्नो नाम दर्ता गराइदिने भन्ने म यहाँ यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछु भने हामी यस वर्ष जुन चाहिँ हामीले खरसाङ प्रिमियर लिग जुन चाहिँ हामीले आयोजना गर्ने गर्थ्यौँ, त्यस खेललाई यस वर्षदेखि हामीले अलिकति परिवर्तन गरेर अन्डर-17 खरसाङ प्रिमियर लिग नाम गरेर हामीले खेलाउने भएको छौँ। अनि यसको खेलाउनुको मुख्य उद्देश्य चाहिँ के छ भने हामीले हुन त प्रत्येक वर्ष नै खरसाङ प्रिमियर लिग ओपन जुन प्रकारले गराउँदै थियौँ, त्यसमा हाम्रो धेरै ठुला सिनियर प्लेयरहरूले भाग लिने गर्थ्यो। र अब चाहिँ हामीले के चाहन्छौँ भने हाम्रोमा अब खरसाङमा भनौँ भने दुईवटा एकाडेमीहरू छ, थुप्रै स्कुलहरू छ, त्यो सबै स्कुलको नानीहरूले पनि यस अन्डर-17 खरसाङ प्रिमियर लिगमा सहभागी होस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो अन्डर-17 खरसाङ प्रिमियर लिग राख्न चाहेको हो। र जति पनि इच्छुक दलहरू छ, उहाँहरूले खरसाङ सब डिभिजन स्पोर्ट्स एसोसिएसनसँग सम्पर्क गरेर हाम्रो यो दुईवटा खेलहरूमा सहभागी भइदिने म यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।